दर्शकवृन्द नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आज संसदीय दलको नेता छान्दैछन्। आज दिउँसो 4 बजे केन्द्रीय कार्यालय वनस्थलीमा केन्द्रीय समिति बैठक बोलाइएको छ र त्यस लगत्तै संसदीय दलको बैठकबाट नेता छान्दैछ। दर्शकवृन्द, रासपाले वरिष्ठ नेता बालेन शाहलाई दलको नेता छान्नेछ। गत पुस 13 गते काठमाडौँ महानगरपालिका पूर्व प्रमुख बालेन शाहसँग भएको 7 बुँदे सहमति भएको थियो। सहमतिको बुँदा नम्बर 4 मा रवि लामिछाने पार्टी सभापति र बालेनलाई भावी प्रधानमन्त्रीको उम्मेद्वार बनाइने सहमति भएको थियो। दर्शकवृन्द, सचिवालय सदस्य गणेश पराजुलीले विगतमा भएको 7 बुँदे सहमति बमोजिम संसदीय दलको बैठकले बालेनलाई दलको नेता छान्ने जानकारी दिएका छन् भने दुई तिहाईको शक्तिशाली प्रधानमन्त्री बालेन्द्र शाह बालेन बन्ने पक्का पक्की देखिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सामाजिक सञ्जालमा इन्फ्लुएन्सरबाटै भ्रामक प्रचार, को को छन् त आयोगले तोकेकाबाट। दर्शकवृन्द, पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले भदौ 23 र 24 मा सामाजिक सञ्जालको व्यापक दुरुपयोग भएको ठहर गरेको छ। दर्शकवृन्द, कार्की नेतृत्वले तयार पारेको प्रतिवेदन भनिएको छ, नेपालमा ठूलो जनसङ्ख्या मोबाइल रहेको छ। सामाजिक सञ्जालमा आउने भ्रामक समाचारले जनसङ्ख्याको ठूलो हिस्सालाई तत्कालै इन्स्ट्यान्ट असर गर्दछ र यसको नकारात्मक प्रचारले ठूलो क्षति पनि निम्ताउन सक्छ, जो भदौ 23 र 24 गते घटनाहरूमा देखिएको छ। प्रतिवेदन 23 भदौमा काठमाडौँ बाहिर शान्त रहेको नेपाल 24 गते पूर्वदेखि पश्चिमसम्म आगजनी र तोडफोडको चपेटामा आई अरबौँ रुपियाँ बराबरको सार्वजनिक र व्यक्तिगत सम्पत्ति खरानी बनाउन वा तोडफोड गर्नमा सामाजिक सञ्जालको प्रचार धेरै हदसम्म जिम्मेवारी रहेको उल्लेख गरिएको छ। त्यसको फाइदा लिई अन्य आपराधिक ग्रुपहरू पनि संलग्न हुन पुगेको प्रश्न देखिएको उल्लेख छ। भ्रामक प्रचारहरू जस्तै 23 गते घटनामा चुच्चे पार्टी स्थित भाटभटेनीमा 35 शवको कङ्काल भेटिएको पनि प्रचार गरिएको प्रतिवेदनमा उल्लेख छ। उक्त प्रचार भ्रामक रहेको प्रतिवेदनमा औँल्याइएको छ। त्यस्तै 32 जना हराइरहेको प्रदर्शनकारी बानेश्वर सामुदायिक भवनभित्र मृत अवस्थामा भेटिए भनी 24 गते प्रचार गरियो। यस्तो प्रचार गर्नमा सोसल मिडिया इन्फ्लुएन्सर टङ्क ढकाल, सुदन ढकाल, शिव परिवार, हिमेश पन्त र भाग्य न्यौपाने जस्ता व्यक्तिहरू रहेको पाइएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेतले मिडिया मार्फत लिक भएको गौरीबहादुर कार्की नेतृत्व जाँचबुझ आयोगको प्रतिवेदनप्रति आपत्ति जनाएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै नेता बस्नेतले उक्त प्रतिवेदन लिक भएको नाम आग्रहपूर्ण र षड्यन्त्रपूर्ण ढङ्गले बाहिर ल्याएको आरोप लगाएका छन्। दर्शकवृन्द, सचिव बस्नेतले केही नेता, प्रशासक, सेना, सुरक्षाकर्मी, पत्रकार र कलाकारलाई मात्र दोषी देखाएर भदौ 24 गते आगजनी, तोडफोड र व्यक्ति हत्याका गम्भीर घटनाहरूलाई ओझेलमा पार्न खोजेको टिप्पणी गरेका छन्। प्रतिवेदनले वास्तविक दोषीलाई कारबाहीको दायरामा ल्याउनुको सट्टा उनीहरूलाई नै जय जयकार गर्ने प्रवृत्ति सुरु गरेको भन्दै उनले यसलाई दुःखद बताएका छन्। दर्शकवृन्द, भदौ 23 र 24 गते घटेका घटनाहरूको स्मरण गर्दै बस्नेतले आन्दोलन भड्काउने, स्कुली बालबालिकालाई जबरजस्ती सडकमा उतारेर आतङ्क सिर्जना गरिएको दावी गरे। उनले सदन, सिंहदरबार, सर्वोच्च अदालत र निजी क्षेत्रका उद्योगहरूमा भएको तोडफोड, विभिन्न सन्देहास्पद एनजिओ तथा आइएनजिओको रकम प्रयोग भएको विषयलाई प्रतिवेदनले बेवास्ता गरेको प्रश्न उठाएका छन्। शक्ति र पहुँचको आडमा गरिने उग्र गतिविधि समाजका लागि स्वीकार नहुने उल्लेख गर्दै उनले भनेका छन्, शक्ति आज छ भोलि हुँदैन, त्यसैले समयमै सम्हालिनु बुद्धिमानी हुन्छ। बस्नेतले प्रतिशोध र द्वन्द्वको बाटो रोज्दा मुलुक फेरि अर्को आन्दोलनको भुमरीमा फस्ने र फेरि कार्की आयोग गठन गर्नुपर्ने अवस्था आउन सक्ने चेतावनी समेत दिएका छन्। शान्ति र प्रगतिको बाटो छाडेर द्वन्द्व निम्ताउन खोज्नेहरूलाई समयमै सचेत रहन उनले आग्रह समेत गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुसबु ओलीले गौरी बहादुर कार्की नेतृत्व जाँचबुझ आयोगको प्रतिवेदन आधिकारिक रूपमा सार्वजनिक हुन अघि नै लिक भएको घटनाप्रति आपत्ति जनाएकी छिन्। उनले यसलाई सामान्य घटना मात्र नभई सरकारी प्रणालीभित्रै रहेको गम्भीर लापरवाही र गैर जिम्मेवारीको स्पष्ट सङ्केत भएको बताएकी छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै सांसद ओलीले राज्यका संवेदनशील कागजातहरू आधिकारिक प्रक्रिया पुरा नहुँदै सञ्चार माध्यममा पुग्नाले गोपनीयता जोगाउने सरकारी संयन्त्र निरन्तर प्रदर्शन गरेको उल्लेख गरेकी छन्।
दर्शकवृन्द, उनले भने, यति संवेदनशील कागजात प्रक्रिया नपुगी बाहिर उनीहरूले हाम्रो गोपनीयता जोगाउन संयन्त्र कति कमजोर छ भन्ने देखाउँछ। यो वास्तवमा संस्थागत अनुशासन र कानुनी शासनमाथिको ठाडो प्रहार हो। उनले नियम बनाउने र त्यसलाई कार्यान्वयन गर्ने निकायभित्रै यस्ता गम्भीर कमजोरी रहँदा राज्यका संरचनाप्रति जनविश्वास घट्नु स्वाभाविक भएको तर्क गरिन्। सरकार फेरिए पनि काम गर्ने पुरानो ढर्रा र संस्कार नफेरिएको भन्दै उनले असन्तुष्ट व्यक्त गरेकी छन्। सांसद ओलीले चुहावट शासनको नारा केवल भाषणमा मात्र सीमित भएको टिप्पणी गर्दै तापनि सरकार बदलिँदा पनि संस्कार नबदलिँदासम्म हामीले गर्ने सुशासन कुरा केवल गफमा मात्रै सीमित रहने पनि उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएको छ। निगमले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै पेट्रोल, डिजेल र मट्टीतेल समान 15 रुपियाँ बढाएको जानकारी दिएको छ। विगत एक महिनादेखि पश्चिम एसियामा जारी युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको निरन्तर मूल्यवृद्धि भइरहेको छ। पहिलो वर्ग अन्तर्गत 4 अली, विराटनगर, जनकपुर, अम्लेखन, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जमा पेट्रोल 184 रुपियाँ 50मा कायम हुनेछ। दोस्रो वर्ग अन्तर्गत सुर्खेत र दाङमा 186 तथा तेस्रो वर्ग काठमाडौँ, पोखरा र दिपालमा 187 रुपियाँ कायम हुनेछ। पहिलो वर्ग डिजल मूल्य 164.50 रुपियाँ, दोस्रो वर्गको 165 रुपियाँ 50 रुपियाँ पर्ने छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। इरानले अमेरिकी युद्धविराम प्रस्तावलाई अस्वीकार गर्दै राष्ट्रपति डोनाल्ड ट्रम्पको शर्तमा युद्ध समाप्त नहुने बताएको छ। इरानी अधिकारीहरूका अनुसार अमेरिकाले मध्यस्थकर्ता देशहरू मार्फत पठाएको प्रस्ताव धोखाधडी हो, जुन वास्तविकताभन्दा अलग र दबाब दिनका लागि मात्र ल्याइएको। इरानले युद्धको अन्त्य तब मात्र हुने बताएको छ जब उसका 5 प्रमुख शर्तहरू पुरा हुन्छन्। इरानले राखेका शर्तहरूमा आफू विरुद्धका आक्रमण लक्षित हत्या पूर्ण रूपमा बन्द हुनुपर्ने, भविष्यमा युद्ध नहुने ठोस ग्यारेन्टी, युद्ध क्षतिको क्षतिपूर्ति, सबै मोर्चाहरूमा शत्रुताको अन्त्य र हर्मुज जलमार्ग इरानको आधिकारिक अन्तर्राष्ट्रिय मान्यता हुनुपर्ने उल्लेख छ। यता अमेरिकाले इरानले युद्ध अन्त्य गर्न 15 बुँदे योजना पठाएको छ। पाकिस्तान मार्फत तेहरान पुर्याएको उक्त योजना इरानको आणविक कार्यक्रम रोक्ने, युरेनियम संवर्धन समिति गर्ने, ब्यालिस्टिक र क्रुज मिसाइलहरू नियन्त्रण गर्ने तथा हर्मुज जलमार्ग पूर्ण रूपमा खोल्ने जस्ता शर्तहरू समावेश छन्। बदलामा इरानमाथिको आर्थिक प्रतिबन्ध पूर्ण रूपमा चरणबद्ध रूपमा हटाइने प्रस्ताव अमेरिकाले गरेको छ। दर्शकवृन्द, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी नेताहरू सम्झौता पुनः चाहे पनि आन्तरिक र बाहिरी दबावका कारण खुलेर आउन नसकेको दावी गरेका छन्। उनले भने, इरानी नेतृत्व सम्झौता गर्न चाहन्छ तर आफ्नै जनता र अमेरिकाको खतरासँग डराउँछ। तर इरानी विदेश मन्त्री अब्बास अराघचीले तेहरान र वासिङटनबीच हाल कुनै वार्ता नभएको स्पष्ट पारेका छन्। दर्शकवृन्द, उनले विभिन्न माध्यमबाट पठाइने सन्देशलाई वार्ता मान्न नसकिने बताउँदै देशलाई भएको क्षतिको क्षतिपूर्ति आवश्यक रहेको बताएका छन्। यसैबीच व्हाइट हाउसकी प्रेस सेक्रेटरी केरोलिन लेभिटले जारी युद्धमा अमेरिकाले इरानको सैन्य क्षमता निरन्तर कमजोर बनाउँदै लगेको दावी गरेकी छन्। उनका अनुसार हालसम्म 9000 भन्दा बढी लक्ष्य प्रहार गरिएको छ। इरानको मिसाइल तथा ड्रोन आक्रमण 90% घटेको छ। साथै अमेरिकाले सेना 140 भन्दा बढी इरानी नौसेना जहाजहरू नष्ट गरेको उनले बताएकी छन्।